So hello everyone, welcome back to Get Solution. So हेर्नुहोस् त, आज हामी के गर्नेछौँ त इन्भर्स एन्ड कम्पोजिट फङ्सनको एमसिक्यू गर्नेछौँ, ठिक छ। भनेको एक्सर्साइज 2.2 मा जुन एमसिक्यू छ, ठिक छ, त्यो हामी के गर्दैछौँ त यो भिडियोमा सोल्भ गर्नेछौँ, ठिक छ। ल, सो हामीले प्रिभियस भिडियोमा के गर्यौँ त क्वेसन नम्बर 8 to 10 solve गर्यौँ। एक्सर्साइज 2.2 को क्वेसन नम्बर 8, 9 र 10 हामीले के गर्यौँ त सोल्भ गर्यौँ, ठिक छ। ल, सो यसपछिको भिडियोमा हामी के गर्नेछौँ त एक्सर्साइज 2.3 सोल्भ गर्नेछौँ। 2.3 भन्दा पहिला हामी के गर्छौँ, केही थ्योरीहरू पढ्छौँ, जस्तै अल्जेब्रिक फङ्सनको बारेमा पढ्छौँ, ट्रान्सेन्डेन्टल फङ्सनको बारेमा पढ्छौँ, ठिक छ। र त्यसपछि हामी के गर्छौँ त त्यसको एक्सर्साइज सोल्भ गरेर एमसिक्यू गरेर हामी फटाफट यो विदिन 2-3 डेजमा हामी के गर्छौँ त न्युमेरिकल इन्टिग्रेसन अथवा कम्प्युटेसनल मेथडमा हामी के गर्छौँ त छिर्छौँ, है त। ल, सो अब हामी के गरौँ त फटाफट स्टार्ट गरौँ। सो हेर्नुहोस् त, फर्स्ट क्वेसनमा के छ, क्वेसन नम्बर 1 मा let x is equals to 2 5 8 and y is equals to 10 15 and 20 and f of f such that x tends to y is a function such that f of 2 is equals to 15, f of 5 is equals to 10 and f of 8 is equals to 20, then f inverse y tends to x is, ठिक छ। सो हामीसँग अप्सन छ। अब थोरै म यसलाई के गर्छु त डायग्रामबाट म तपाईहरुलाई बुझाउँछु, ठिक छ। ल, सो हेर्नुहोस् त, फर्स्टमा म के गर्छु त फर्स्टमा यो म x set बनाउँछु, त्यसपछि म के गर्छु त y set बनाउँछु, ठिक छ। सो x सेटमा हामीसँग एलिमेन्ट के छ 2, 5 एन्ड 8। y मा हामीसँग के छ त एलिमेन्ट 10, 15 एन्ड 20। अब यो हाम्रो जुन फङ्सन छ त्यो त के त x to y define भएको छ, ठिक छ, हो। सो हाम्रो के छ त फङ्सन f छ जुन चाहिँ के छ त x to y define भएको छ। अब यसलाई हेर्नुहोस्, ठिक छ, यसले के भन्दैछ त, यसले हामीलाई के भन्दैछ कि f यदि 2 इनपुट छ भने 15 आउटपुट छ, यदि 2 इनपुट छ भने 15 आउटपुट छ, 5 इनपुट छ भने 10 आउटपुट छ, त्यस्तै 8 इनपुट छ भने के छ 20 के छ त आउटपुट छ। सो यसलाई तपाईले सेटको फर्ममा कसरी लेख्नुहुन्छ हेर्नुहोस् त, 2 इनपुट थियो भने 15 आउटपुट कमा, फेरि हेर्नुहोस् त 5 इनपुट थियो भने के थियो त 5 इनपुट थियो भने 10 आउटपुट थियो कमा, फेरि 8 इनपुट थियो भने 20 आउटपुट थियो। यसरी लेख्नुहुन्छ हैन, यस्तो फर्मलाई यसरी पनि लेख्न मिल्छ। अब हेर्नुहोस् त, अब हाम्रो के छ f inverse y tends to x। अब इन्भर्स फङ्सन पढ्ने बेलामा, इन्भर्स रिलेसन पढ्ने बेलामा तपाईहरुले पढ्नु भएको थियो, यदि के छ त, यदि हेर्नुहोस् त, यदि हाम्रो function a to b define भएको छ भने f inverse function हाम्रो के हुन्छ b to a define हुन्छ। यसको मिनिङ कि यदि यो हाम्रो डोमेनको सेट हो भने एन्ड यो हाम्रो रेन्जको सेट हो भने इन्भर्समा ठ्याक्कै इन्टरचेन्ज हुन्छ। b हाम्रो डोमेनको सेट हुन्छ, b हाम्रो के हुन्छ डोमेनको सेट हुन्छ र a हाम्रो के हुन्छ रेन्जको सेट हुन्छ। यो पनि पढ्नु भएको छ, हो। सो हेर्नुहोस् त, ठ्याक्कै म त्यही गर्छु यहाँ। अब हेर्नुहोस्, अब हाम्रो के त f inverse y tends to x, then यो हाम्रो y हुन्छ एन्ड यो हाम्रो x हुन्छ। y को एलिमेन्ट के के छ त, y को एलिमेन्ट 10, 15, 20, x को एलिमेन्ट के छ त 2 5 8, के छ त 2 5 8। अब हाम्रो इन्भर्स फङ्सन त y to x define भएको छ f inverse. अब हेर्नुहोस् त, अब यसमा 2 इनपुट थियो भने 15 आउटपुट थियो, अब यसमा 15 इनपुट हुन्छ र 2 के हुन्छ आउटपुट हुन्छ। फेरि यसमा के हुन्छ 10 इनपुट हुन्छ एन्ड 5 के हुन्छ त आउटपुट हुन्छ, 20 इनपुट हुन्छ एन्ड 8 हाम्रो के हुन्छ त आउटपुट हुन्छ। अब यसलाई यस्तो फर्ममा कसरी लेखिन्छ त, f of 2 is equals to 15 छ नि, हो, यसलाई यस्तो फर्ममा कसरी लेखिन्छ f inverse 10, f inverse 10 अथवा सुरुदेखि नै लेखौँ। यसमा के छ f of 2 is equals to 15 छ भने यसमा पनि f inverse 15 is equals to 2। त्यस्तै के हुन्छ f inverse 10 is equals to f inverse 10 is equals to 5। त्यस्तै f inverse 20 is equals to कति हुन्छ त 8 हुन्छ, ठिक छ, हो। सो अब यहाँ हेर्नुहोस् त, f of 2 is equals to 15 थियो, F of 5 is equals to 10 थियो, f of 8 is equals to 20 थियो र यहाँ के आयो? F inverse 15 is equals to 2 आयो। अब यसलाई सेटको फर्ममा कसरी लेख्नुहुन्छ हैन? इनपुट 15, 2, फेरि कमा, इनपुट के छ 10, आउटपुट के छ 5, फेरि कमा, यो भनेको हाम्रो f is equals to and यो हाम्रो के हुन्छ f inverse is equals to and त्यसपछि यो हाम्रो के हुन्छ इनपुट हाम्रो 20 छ र आउटपुट हाम्रो के छ 8 छ, यसरी लेख्नुहुन्छ हो। सो हेर्नुहोस् त, मैले यहाँ खासमा बुझाउन के खोजिरहेको थिएँ कि मानौ तपाईँलाई इक्जाममा यस्तो टाइपको क्वेसन आयो भने, एमसिक्यूमा आयो भने यति गरेर साध्य त हुँदैन, टाइम लाग्छ। सो मैले के बुझाउन खोजेको थिएँ कि यो जुन हाम्रो छ हेर्नुहोस् त, यो f of 2 is equals to 15, f of 5 is equals to 10, f of 8 is equals to 20 छ, यसलाई ठ्याक्कै तपाईँले यसरी लेख्नुहुन्छ हो कि नै हो। अब हेर्नुहोस् त, इन्भर्स भनेको त हेर्नुहोस् त ठ्याक्कै यहाँ f of 2 is equals to 15 छ भने f of f inverse 15 is equals to 2 आइराखेको छ। अब यसलाई तपाईँले यसरी लेखिराख्नु भएको छ भने हैन, ठ्याक्कै तपाईँले आफ्नो मनमै गर्नुहोस् के, मनमै के ल्याउनुहोस् कि यदि f of 2 is equals to 15 छ भने इन्भर्स भनेको के हुन्छ, f inverse 15 is equals to 2 हुन्छ। फेरि f inverse 10 is equals to के हुन्छ, 5 हुन्छ। फेरि f inverse 20 is equals to 8 हुन्छ। अब हेर्नुहोस् त, अब 2 इनपुट छ भने 15 आउटपुट आइराखेको छ भने यसलाई यसरी लेखिराख्नु भएको छ भने इन्भर्समा के हुन्छ, f inverse 15 is equals to 2 छ भने 15, 2 हुन्छ। मनमै गर्नुहोस् के, हेर्नुहोस् त 15, 2, 10, 5, 20, 8 मनमै गर्नुहोस्। यसलाई के त यसरी गरेर त्यसपछि बल्ल फाइनल एन्सर निकाल्नतिर जानुहुन्छ भने धेरै टाइम लाग्छ है। सो देयरफोर मनमै गर्नुहोस्, ठिक छ। ल, सो देयरफोर अब हेर्नुहोस् त हाम्रो फाइनल एन्सर कति आयो, 15, 2, 10, 5 र 20, 8 र यो हाम्रो अप्सन नम्बर सीमा छ। सो अप्सन नम्बर सी हाम्रो राइट भयो, ठिक छ। फेरि म बुझाउँछु। जस्तै f of 2 is equals to 15 छ, f of 5 is equals to 10 छ, त्यस्तै f of 8 is equals to 20 छ भने ठ्याक्कै यसलाई हेरेर के तपाईँले भन्न सक्नुहुन्छ, मनमा के भन्न सक्नुहुन्छ, ए यो त f inverse 15 is equals to 2 हुन्छ, यो भनेको f inverse 10 is equals to 5 हुन्छ एन्ड यो भनेको f inverse 20 is equals to 8 हुन्छ। अब यसलाई त कसरी लेख्न सकिन्छ, यसलाई त लेख्ने तरिका के हो, 2, 15 हो। फेरि यसलाई लेख्ने तरिका 5, 10 हो। भनेको पहिला इनपुट लेख्नुहोस्, जस्तै यसमा इनपुट 8 छ आउटपुट 20 छ भने यसरी लेख्नुहोस्। त यसै गरी त यसलाई कसरी लेख्न सकिन्छ त, 15, 2 हैन, फेरि 10, 5, फेरि कसरी लेख्न सकिन्छ 20, 8। यो त मनमै गर्ने हो। सो अब यो कुन अप्सनमा छ त, अप्सन नम्बर सीमा छ। सो अप्सन नम्बर सी हाम्रो के राइट भयो, ठिक छ। ल, अब क्वेसन नम्बर 2 मा let f such that r tends to r be defined by f of x is equals to के छ त 5x minus 2, then f inverse is defined because f is, कुनै पनि फंक्सन कति बेला इन्भर्स हुन्छ त, अथवा कुनै पनि फंक्सनको इन्भर्स कति बेला डिफाइन हुन्छ, ठिक छ। त यदि त्यो function 1 to 1 and onto छ भने मात्रै त्यो फंक्सनको इन्भर्स एक्जिस्ट हुन्छ, अदरवाइज हुँदैन, ठिक छ। सो हाम्रो कुन अप्सनमा छ त, अप्सन नम्बर डीमा छ। So 1 to 1 and onto, ठिक छ। ल, सो अब फटाफट हामी क्वेसन नम्बर 3 मा जाउँ। के भनेको छ, let f such that r tends to r be defined by f of x is equals to 1 minus 3x divided by 2, then f inverse is equals to, यहाँ हामीलाई चेक गरिराख्नु पर्दैन कि यो फंक्सन, ठिक छ, 1 to 1 and onto छ कि नै, किनभने हाम्रो अप्सनमा हेर्नुहोस् त कुनै पनि यस्तो, जस्तै मानौ यो अप्सन नम्बर डीमा के भनेको भए नन भनेको भए हामीले चेक गर्नु पर्थ्यो, तर खासमा एमसिक्यूमा दिँदाखेरि त्यस्तो टाइपको दिँदैन कि 1 to 1 and onto check गरेर बल्ल त्यो इन्भर्स निकाल भनेर त्यस्तो टाइपको खासमा दिँदैन यो 11 क्लासमा, ठिक छ। अब आइओईतिर गयो भने त्यहाँ इन्ट्रान्समा सोधिन सक्छ, तर यो हाम्रो क्लास 11 मा सोध्दैन है, ठिक छ। ल, सो सिधै मैले के भनेको थिएँ, इन्भर्स निकाल्ने स्टेप मैले तपाईँलाई सिकाएको थिएँ, कसरी निकाल्ने। सो एफ अफ एक्सलाई वाइले रिप्लेस गर्नुहोस्, then y F of एक्सलाई मैले वाइले रिप्लेस गरेँ, then के भयो 1 minus 3x, 1 minus 3x divide by के भयो 2 भयो। अब वाइलाई एक्सले रिप्लेस गर्नुहोस्, एक्सलाई वाइले रिप्लेस गर्नुहोस्, then वाइलाई एक्सले रिप्लेस गरेँ, 1 minus 3y divide by 2। अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 2x is equals to 1 minus 3y हुन्छ। अब वाइको भ्यालु निकाल्नुहोस्, अब 3yलाई म एलएचएस लग्छु भने के हुन्छ, प्लस 3y minus 3yलाई LHS लग्यो भने plus 3y is equals to 1 minus, अब 2xलाई आरएचएस लग्यो भने के हुन्छ 1 माइनस 2x।
सो देयरफोर y को भ्यालु निकाल्नु भयो भने के हुन्छ? 1 minus 2x divide by कति हुन्छ? 3 हुन्छ। सो देयरफोर यही हाम्रो के हुन्छ त? फाइनल एन्सर हुन्छ। र कुन अप्सनमा छ त? हेर्नुहोस् त, अप्सन नम्बर सीमा छ, 1 minus 2x divide by 3 हो। सो यसरी गर्नु होला है, टाइम नलगाउनु, फटाफट गर्नुहोस्, ठिक छ। ल अब क्वेसन नम्बर 4 मा हेरौँ है त। सो क्वेसन नम्बर 4 मा के छ हेर्नुहोस् त, if f such that r tends to r be defined by f of x is equals to 5x minus 2 divided by 4, then f inverse 1 is equals to। So हामीसँग अप्सन छ, ठिक छ हो। सो f inverse 1 निकाल्नका लागि त फर्स्टमा हामीले के निकाल्नु पर्छ त? F inverse x निकाल्नु पर्छ हो। सो यो कसरी निकाल्ने? सबभन्दा फर्स्टमा हामीसँग फङ्सन के छ? F of x is equals to 5x minus 2 divide by 4। So f of x ले y ले रिप्लेस गर्नुहोस्, then के हुन्छ? Y is equals to के हुन्छ त? 5x minus 2 divide by के हुन्छ? 5x minus 2 divide by 4 हुन्छ। अब y लाई x ले रिप्लेस गर्नुहोस्, x लाई y ले रिप्लेस गर्नुहोस्, then के हुन्छ? X is equals to 5y minus 2 divide by के हुन्छ? 4 हुन्छ। अब क्रस मल्टिप्लाई गर्दाखेरि 4x is equals to के हुन्छ? 5y minus 2। अब माइनस 2 लाई LHS लग्यो भने के हुन्छ? प्लस 2 हुन्छ। So 4x plus 2 is equals to के हुन्छ त? 5y हुन्छ। और y is equals to के हुन्छ त? 4x plus 2 divide by के हुन्छ त? 5 हुन्छ। अब y लाई के गर्नुहोस् त? F inverse x ले रिप्लेस गरिदिनुहोस्, then के हुन्छ? 4x plus 2 divide by 5 हुन्छ। अब हामीले के निकाल्न भनेको छ? F inverse 1। So f inverse 1, x को ठाउँमा मैले 1 इनपुट राखेँ भने RHS साइडमा पनि x को ठाउँमा के राख्नु पर्यो त? 1। So 4 into 1 plus 2 divide by 5 is equals to 4 into 1 भनेको 4 plus 2 divide by के हुन्छ? 5 हुन्छ। अब 4 plus 2 भनेको 6 divide by 5। So therefore f inverse 1 is equals to कति आयो? 6 divide by 5। So कुन अप्सनमा छ त? अप्सन नम्बर बी मा छ। सो अप्सन नम्बर बी हाम्रो के भयो त? राइट भयो, ठिक छ। ल अब नेक्स्ट है। सो हेर्नुहोस् त क्वेसन नम्बर 5 मा के छ? If f and g are two functions defined by f is equals to, ठिक छ, के छ? 1, 2, 3, 5, 4, 1 and g is equals to 2, 3, 5, 1 and 1, 3, then GOF is equals to के हुन्छ? हामीसँग अप्सन छ। अब यहाँ हेर्नुहोस्, अब यस्तो टाइपको क्वेसनलाई कसरी सोल्भ गर्ने भने हामी एक्सर्साइजमा पढिसकेका छौँ, ठिक छ हो। सो एमसिक्यूमा सक्दो हामी छोटो मेथडबाट जाने, ठिक छ। ल सो हामी एक्सर्साइजमा गरे जस्तो यहाँ गर्दैनौँ, ठिक छ। हामी यसलाई के गर्छौँ त? डायग्रामबाट सोल्भ गर्छौँ, जुन तपाईँहरूले 9, 10 तिर पढिसक्नु भएको छ, ठिक छ। ल सो डायग्रामबाट कसरी जाने? अब यहाँ हेर्नुहोस्, हामीलाई के निकाल्न भनेको छ? GOF निकाल्न भनेको छ, ठिक छ। अब तपाईँ यसरी जानुहुन्छ भने फर्स्टमा यो जी फङ्सन पर्छ, लास्टमा एफ फङ्सन पर्छ, GOF। Then लास्टमा जुन फङ्सन पर्छ नि त्यसलाई फर्स्टमा के गर्नुहोस् त? लेख्नुहोस्। त्यो फङ्सनको डायग्राम फर्स्टमा बनाउनुहोस्, ठिक छ। सो एफ फङ्सन छ, सो फर्स्टमा म के गर्छु त? एफ फङ्सनको डायग्राम बनाउँछु। Then यो हाम्रो के भयो त? ठिक छ, एफ फङ्सनको म के गर्छु त? डायग्राम बनाउँछु, ठिक छ। ल सो फर्स्टमा मैले के गरेँ त? एफ फङ्सनको डायग्राम बनाइदिएँ। सो अब यसलाई हेर्नुहोस् त, अब यसलाई हेर्नुभयो भने यो एफ फङ्सनमा यो हाम्रो के भयो? इनपुट, यो हाम्रो के भयो? आउटपुट, यो हाम्रो के भयो? इनपुट, यो हाम्रो के भयो? आउटपुट, यो हाम्रो के भयो? इनपुट, यो हाम्रो के भयो? आउटपुट। सो इनपुटलाई के गर्नुहोस् त? यहाँ लेख्नुहोस्। इनपुट हाम्रो के भयो? 1 भयो, 3 भयो र 4 भयो। सो फर्स्टमा के गर्छु त? 1, 3 र 4 म यहाँ लेख्छु। त्यसपछि आउटपुट के के छ त? आउटपुट 2 छ, 5 छ र 1 छ। सो म यहाँ लेख्छु 2, 5, 1। अब हेर्नुहोस्, अब 1 इनपुट हुँदाखेरि 2 आउटपुट आइराखेको छ, भनेको 1 इनपुट हुँदाखेरि 2 आउटपुट आइराखेको छ, 3 इनपुट हुँदाखेरि 5 आउटपुट आइराखेको छ, 4 इनपुट हुँदाखेरि 1 आउटपुट आइराखेको छ, हो। अब एफ फङ्सनको काम सिद्धियो। अब हामी के गर्छौँ त? जी फङ्सन बनाउँछौँ, ठिक छ हो। सो अब जी फङ्सनमा हेर्दाखेरि हेर्नुहोस् त, जी फङ्सनको इनपुट के छ त? 2 छ, 5 छ, 1 छ। जी फङ्सनको इनपुट के छ? 2, 5, 1, जुन हाम्रो यो एफ फङ्सनको आउटपुट छ। एउटा कुरा के याद राख्नुहोस् कि जिओएफ निकाल्न भनेको छ नि, यो जुन हाम्रो फङ्सन छ यसको आउटपुट नै के हुन्छ त? जी फङ्सनको इनपुट हुन्छ, अथवा एफ फङ्सनको रेन्ज नै के हुन्छ त? यो भनेको के हो? रेन्ज हो नि त, रेन्जको सेट हो नि त। हुन त यो कोडोमेनको सेट हो, तर codomain is equals to range कति बेला हुन्छ? कोडोमेनको सेट is equals to रेन्जको सेट कति बेला हुन्छ? यदि यो मानौ यो सेट बी छ भने यो सेट बीमा भएको सबै एलिमेन्टको म्यापिङ भइसकेको छ भने त्यो कोडोमेन हुँदैन, त्यो रेन्जको सेट हुन्छ, ठिक छ।
हो। सो एफ फङ्सनको रेन्ज नै के हुन्छ त? यो जी फङ्सनको डोमेन हुन्छ, अथवा यो एफ फङ्सनको आउटपुट नै के हुन्छ त? यो जी फङ्सनको इनपुट हुन्छ। सो हाम्रो जी फङ्सनमा इनपुट 2 5 1 छ, जुन हाम्रो एफ फङ्सनको आउटपुट आइसकेको छ। सो अब हामी एउटा सेट मात्रै बनाउँछौँ, के त? जी फङ्सनको आउटपुट मात्रै बनाउँछौँ, ठिक छ। सो हाम्रो यो के भयो त? जी फङ्सन भयो, जुन जी फङ्सनको लागि एफ को आउटपुट नै जी को के हुन्छ त? इनपुट हुन्छ, अथवा एफ को रेन्ज नै जी को के हुन्छ त? डोमेन हुन्छ। अब हेर्नुहोस्, अब यो जी फङ्सनमा आउटपुट के के छ त? 2 राख्दाखेरि 3 आइराखेको छ, 2 राख्दाखेरि 3 आइराखेको छ, 5 राख्दाखेरि 1 आइराखेको छ, फेरि 1 राख्दाखेरि 3 नै आइराखेको छ। भनेको टोटल दुईटा मात्रै यसमा जी यो जुन हाम्रो आउटपुटको सेट छ यसमा दुईटा मात्रै हुन्छ, के त? 3 र 1। फेरि 3 नलेख्नु होला है, किनभने दुईचोटि रिपिट गर्न पाउँदैन, एलिमेन्टहरू दुईचोटि रिपिट हुँदैन, ठिक छ। हो, सो यो कुरा पनि थाहा छ। अब हेर्नुहोस् त, अब तपाईँले 2 इनपुट राखिराख्नु भएको जी फङ्सनमा, then output के आइराखेको छ त? 3 आइराखेको छ। फेरि 5 इनपुट राखिराख्नु भएको छ भने 1 आउटपुट आइराखेको छ। 1 इनपुट राखिराख्नु भएको छ भने फेरि हाम्रो हेर्नुहोस् त के आइराखेको छ? 3 नै आउटपुट आइराखेको छ। अब यो जिओएफ को फन्डा हामी बुझ्छौँ, जिओएफ को। अब हेर्नुहोस् त, तपाईँले एफ फङ्सनमा 1 इनपुट राख्नुभयो भने, हेर्नुहोस् त एफ फङ्सनमा 1 इनपुट राख्नुभयो भने आउटपुट के आयो? 2। फेरि यही 2 लाई जी फङ्सनमा इनपुट राख्नुभयो भने आउटपुट के आयो? 3। सो एज अ होलमा हामी के भन्छौँ कि यदि तपाईँले जिओएफमा 1 इनपुट राख्नुभयो भने तपाईँ आउटपुट कति पाउनुहुन्छ? 3 पाउनुहुन्छ। फेरि तपाईँले यो जिओएफमा तपाईँले 3 इनपुट राख्नुभयो भने 3 को इनपुट राख्दाखेरि एफमा आउटपुट के आयो? 5। अब फेरि जी फङ्सनमा 5 तपाईँले इनपुट राखिराख्नु भएको छ भने आउटपुट के आइराखेको छ? 1। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ? GOF 3 is equals to 1। फेरि जिओएफ, अब हेर्नुहोस् त एफ फङ्सनमा तपाईँले 4 इनपुट राख्नुभयो भने आउटपुट के आयो? 1। फेरि तपाईँले यो 1लाई जी फङ्सनमा इनपुट राख्नुभयो भने आउटपुट के आइराखेको छ? 3। सो देयरफोर तपाईँले GOF 4 is equals to कति लेख्न सक्नुहुन्छ? 3। अब यसलाई सेटको फर्ममा कसरी लेखिन्छ? जिओएफ, यसलाई म यसरी लेख्छु, GOF is equals to simply के लेखिदिनुहोस्, हेर्नुहोस् त 1 इनपुट राख्दाखेरि 3 आउटपुट आइराखेको छ, 3 इनपुट राख्दाखेरि 1 आउटपुट आइराखेको छ, र फेरि 4 इनपुट राख्दाखेरि 3 नै आउटपुट आइराखेको छ। हो, सो हाम्रो GOF is equals to के हुन्छ? 1, 3, 3, 1, 4, 3। सो यो हाम्रो कुन अप्सनमा छ त? अप्सन नम्बर एमा छ। हेर्नुहोस् त 1, 3, 3, 1, 4, 3 हो। सो यही हाम्रो के भयो त? एन्सर भयो, ठिक छ। ल, सो यसरी गर्नु होला है। सो अब हामी नेक्स्ट क्वेसनमा जाउँ। के छ? If f such that r tends to r and g such that r tends to r be defined by f of x is equals to 3x plus 1 and gx is equals to x minus 1, then fogx is equals to, हामीसँग अप्सन छ, ठिक छ। हो, सो f of x हामीलाई के दिएको छ? 3x plus 1 and g of x कति दिएको छ? X minus 1। हामीलाई निकाल्न के भनेको छ? FOGX। So लास्टमा कुन फङ्सन आयो? GX। So therefore फर्स्टमा यो जुन हाम्रो फङ्सन छ FOGX, so फर्स्टमा FO G function के छ? G function के छ? X minus 1। अब यसलाई f x minus 1 लेख्न सकिन्छ। अब हाम्रो फङ्सन f of x कति कति छ त? 3x plus 1 हो। सो अब हामी के गर्छौँ त? यो x को ठाउँमा अहिले के छ? X minus 1 छ। Then यो x को ठाउँमा पनि हामी के गर्छौँ त? X minus 1 राखिदिन्छौँ। Then के हुन्छ? 3 into x minus 1 plus 1। Then के हुन्छ? 3x minus 3 plus 1। Then के हुन्छ? 3x minus 3 plus 1 भनेको minus 2। So therefore हामी के भन्न सक्छौँ कि FOGX is equals to के हुन्छ? 3x minus 2। So हाम्रो कुन अप्सनमा छ त? हेर्नुहोस् त, डी अप्सनमा छ। सो 3x minus 2 यही हाम्रो के भयो त? एन्सर भयो, ठिक छ। ल, सो नेक्स्ट क्वेसनमा हेर्नुहोस् त के छ। नेक्स्ट क्वेसनमा कि if f such that r tends to r and g such that r tends to r be defined by f of x is equals to 1 minus 2x and gx is equals to 1 divided by 3 minus x, then the value of GOF1 is equals to, ठिक छ, हामीसँग अप्सन छ। सो अहिले हामीलाई f of x is equals to 1 minus 2x दिएको छ र g of x is equals to 1 divided by 3 minus x दिएको छ र हामीलाई GOF1 कति हुन्छ भनेर निकाल्न भनेको छ। सो फर्स्टमा त हामीले के निकाल्नु पर्ने हुन्छ त? GOFX निकाल्नु पर्ने हुन्छ, हो। सो अब हामी के गर्छौँ? लास्टमा कुन function? F of x. So therefore यो GO मा हामी के गर्छौँ त? फर्स्टमा f of x राख्छौँ। Then f of x कति छ? 1 minus 2x। अब यसलाई ठ्याक्कै g and के लेख्न सकिन्छ? 1 minus 2x।
अब जी फङ्सन हाम्रो के छ त? 1 divide by 3 minus x। So अब x को ठाउँमा के राख्छु म? x को ठाउँमा के राख्छु त? 1 minus 2x। So 3 minus ब्राकेटमा राख्नुहोस् है, माइनस आउनु बित्तिकै ब्राकेट। सो 1 माइनस के हुन्छ त? 2x। अब यसलाई सोल्भ गर्नु, 1 डिभाइड बाई 3 माइनस, माइनसले ब्राकेट खोल्दाखेरि minus 1 plus 2x is equals to 1 divide by 3 minus 1 भनेको 2 प्लस के हुन्छ त? 2x। अब हाम्रो हेर्नुहोस् त के आयो? GOFX is equals to कति आयो? 1 divide by 2 plus 2x। So अब हेर्नुहोस् त, यो x को ठाउँमा 1 छ, हामीले के निकाल्न भनेको छ? GOF1। Then RHS मा पनि के गर्नुहोस् त? x को ठाउँमा 1 राख्नुहोस्, then 2 plus 2 into 1, then के हुन्छ? 1 divide by 2 plus 2, then के हुन्छ? 1 divide by 4। So कुन अप्सनमा छ त? अप्सन नम्बर डीमा छ। सो अप्सन नम्बर डी हाम्रो के हुन्छ त? राइट एन्सर हुन्छ, ठिक छ। ल, सो यसरी गर्नु होला, केही गाह्रो छैन, यो सबै क्वेसन हामी एक्सर्साइजमा गरिसक्यौँ, ठिक छ। ल, अब क्वेसन नम्बर 8 मा if f of x is equals to 4x minus 3 and gx be a linear function of x such that gofx is equals to 12x plus 5, then gx is equals to के हुन्छ त? हेर्नुस् त, हामीलाई f of x कति दिएको छ त? हामीलाई f of x is equals to के दिएको छ त? 4x minus 3 दिएको छ। एन्ड हामीलाई के भनेको छ? Gx be a linear function हामीले भनेको छ, ठिक छ। के त? Gx be a linear function भनेको gx is equals to ax plus b हो भनेर हामीले भनेको छ of x such that gofx। अरू हामीले के दिएको छ हेर्नुस् त, gofx is equals to हामीले के दिएको छ? 12x plus 5 दिएको छ। Then हामीलाई gx is equals to कति हुन्छ भनेर निकाल्न भनेको छ। यो gx जुन छ, यो gx जुन हामीलाई दिएको छ gx is equals to x plus b, यो कति हुन्छ भनेर हामीलाई निकाल्न भनेको छ। सो योलाई कसरी सोल्भ गर्ने? हामीलाई a र b को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ, ठिक छ। कसरी त हेर्नुहोस् त, हामी के गर्छौँ, यो GOFX यसलाई युज गर्छौँ हामी, ठिक छ, यसलाई युज गर्छौँ र हामी के गर्छौँ त? gx find out गर्छौँ। सो हेर्नुहोस् त, हामीलाई GOFX is equals to कति दिएको छ त? 12x plus कति दिएको छ त? 5 दिएको छ। सो यो GOFX जुन छ यसमा हामी फर्स्टमा के गर्छौँ त? GOFX को भ्यालु राख्छौँ। fx के छ त? 4x minus 3 छ, is equals to कति हुन्छ त? 12x plus 5 हुन्छ। अब यसलाई कसरी लेख्न सकिन्छ त? G 4x minus 3 is equals to कति हुन्छ त? 12x plus 5। अब यो हाम्रो के भयो त? gx function जस्तो भयो कि भएन? भयो। र gx हामीले के छ? ax plus b छ। सो यो x को ठाउँमा 4x minus 3 छ भने यो x को ठाउँमा पनि के हुनु पर्यो त? 4x minus 3 हुनु पर्यो। सो के हुन्छ? a into के हुन्छ त? x को ठाउँमा के राख्ने? 4x minus 3 plus b छँदैछ, is equals to के हुन्छ? 12x plus 5। अब यसले ब्राकेट खोल्दाखेरि के हुन्छ? 4ax minus 3a plus b is equals to के हुन्छ? 12x plus 5। अब 4ax minus common लिँदाखेरि के हुन्छ? 3a minus b is equals to के हुन्छ? 12x plus. अब लाइक टर्मलाई के गर्नुहोस् त? कम्पेयर गर्नुहोस्। Then के हुन्छ? 4ax is equals to 12x हुँदाखेरि के हुन्छ? 4ax is equals to 12x, x र x cancel भइसकेपछि 4a is equals to कति हुन्छ? 12। So a is equals to कति हुन्छ? 12 डिभाइड बाई 4 भनेको 3 भयो। अब यो के हुन्छ? यो साइड प्लस छ, यो साइड माइनस छ, यो साइड प्लस छ। Then के हुन्छ? माइनसमा 3a minus b is equals to कति हुन्छ त? 5 हुन्छ। सो माइनसले ब्राकेट खोल्दाखेरि के हुन्छ? Minus 3a plus b is equals to 5 हुन्छ। अब माइनस 3 इन्टु a को भ्यालु त 3 छ, plus b is equals to 5 हुन्छ। अब माइनस 3 इन्टु 3 भनेको कति हुन्छ? Minus 9 plus b is equals to 5 हुन्छ। अब माइनस 9लाई आरएचएस पठाउनुहुन्छ भने के हुन्छ? प्लस 9 हुन्छ। Then b is equals to कति हुन्छ? 5 प्लस 9 भनेको 14। सो a को भ्यालु कति आयो? a को भ्यालु 3 आयो र b को भ्यालु कति आयो? 14 आयो। अब gx function हाम्रो के छ त? Gx is equals to के छ त? Ax plus b छ। So therefore gx is equals to a को भ्यालु 3 छ, then 3x plus b को भ्यालु 14 छ। So therefore gx is equals to हाम्रो के आयो त? 3x plus 14 हो। सो कुन अप्सनमा छ त? अप्सन नम्बर c मा छ र यही हाम्रो के हुन्छ त? एन्सर हुन्छ, ठिक छ। ल, सो यसरी गर्नु होला है। सो यो मैले अलि बुझाएर गर्दैछु भने यत्रो टाइम लाग्यो, तर तपाईँले गर्नुहुन्छ भने चाँडै हुन्छ है। ल ठिक छ, किनभने तपाईँहरूले गर्नुहुन्छ भने यो गिभेन लेख्नु हुँदैन, ठिक छ।
टक्क यहाँबाट स्टार्ट गर्नुहुन्छ, यो गर्नुहुन्छ, यति गरिसकेपछि ठ्याक्कै यति गरिसकेपछि ठ्याक्कै यति आउँछ नि। हो, यहीँबाट यो गर्नै पर्दैन, यहीँबाट तपाईँले के थाहा पाउनुहुन्छ हेर्नुहोस् त, 4ax is equals to 12x छ, then 4a is equals to 12, ए को भ्यालु 3 आउँछ। अब हेर्नुहोस् त, ए को भ्यालु 3 आयो भने, ए को भ्यालु 3 आयो भने यहाँ के हुन्छ त, gx function हाम्रो के छ, gx is equals to ax plus b छ। Then ए को ठाउँमा कति 3 आयो, then 3x वाला कुन कुन अप्सन छ त, 3x वाला यो b र c छ, ठिक छ। हो, यो दुईटा त कन्फर्म भयो, यसलाई एलिमिनेट गरिदिनुहुन्छ। फेरि यहाँ हेर्नुहोस् त, minus 3a minus b is equals to 5 छ। अब यसमा तपाईँले भ्यालु राखेर चट्ट निकाल्नुहुन्छ भने b को भ्यालु कति आउँछ, 14 आउँछ र कुन अप्सनसँग म्याच हुन्छ त, सी अप्सनसँग म्याच हुन्छ र त्यही हाम्रो के हुन्छ, एन्सर हुन्छ, ठिक छ। ल यति भयो है। सो यसरी गर्नु होला। सो तपाईँहरूले गर्नुहुन्छ भने टाइम लाग्दैन, मैले गर्दा बुझाएर गरेको छु, बुझाउँदै गर्दै गइराखेको छु, गिभेनहरू लेख्दै गइराखेको छु, सो टाइम लाग्दैछ, तपाईँहरूले गर्नुहुन्छ भने टाइम लाग्दैन, ठिक छ। ल अब हामी 9 नम्बरमा के भनेको छ, if f of x is equals to x plus 2 divided by x minus 1 be a function from R to R, then fof is equals to fof5 is equals to कति हुन्छ, ठिक छ। सो fof5 निकाल्न हामीलाई भनेको छ। सो सिम्पली हामी fof of x पहिला फाइन्ड आउट गर्छौँ। Then के हुन्छ, fx हामीसँग कति छ, x plus 2 divide by x minus 1, ठिक छ। यो यसलाई कसरी लेख्न सकिन्छ, f of x plus 2 divide by x minus 1 लेख्न सकिन्छ। अब यो त ठ्याक्कै f of x जस्तै भयो फेरि। सो यो x को ठाउँमा के छ त, x plus 2 divide by x minus 1 छ। Then यो x को ठाउँमा पनि के हुनु पर्यो, x plus 2 divide by x minus 1 हुनु पर्यो, ठिक छ। हो, सो अब हेर्नुहोस् त, यो x को ठाउँमा म के राख्छु, x plus 2 divide by x minus 1, फेरि प्लस 2 जस्ताको त्यस्तै छ, डिभाइड बाई फेरि तलको x मा, यहाँ हेर्नुहोस् है त, यो तलको x मा फेरि म के राख्छु, x plus 2 divide by x minus 1, फेरि माइनस 1 जस्ताको त्यस्तै छ। अब यहाँ म सोल्भ गर्छु, then के हुन्छ, अब यहाँ एलसिएम लिनुहुन्छ भने के हुन्छ, x plus 2 and plus 2 into x minus 1 हुन्छ, डिभाइड बाई के हुन्छ त, x minus 1 हुन्छ, होल डिभाइड बाई फेरि तल के हुन्छ त, x plus 2 फेरि माइनस एलसिएम लिनुभयो भने के हुन्छ, x minus 1 divide by के हुन्छ, x minus 1 हुन्छ। यो x minus 1 x minus 1 cancel हुन्छ, माथिमा के बाँकी हुन्छ, is equals to माथिमा के बाँकी हुन्छ, x plus 2 plus 2 ले ब्राकेट खोल्नुभयो भने के हुन्छ, plus 2x minus 2 divide by के हुन्छ, फेरि x plus 2 छ, माइनसले ब्राकेट खोल्नुभयो भने माइनस x plus 1 हुन्छ, ठिक छ। अब यो प्लस 2 माइनस 2 क्यान्सल भयो, is equals to माथिमा के बाँकी हुन्छ, x plus 2x, then कति हुन्छ, 3x divide by अब यो x र यो x cancel हुन्छ, बाँकी के हुन्छ, यो तलमा के बाँकी हुन्छ, 2 प्लस 1 भनेको 3, फेरि यो 3 र 3 क्यान्सल भइसकेपछि x नै आयो। सो देयरफोर तपाईँले के भन्न सक्नुहुन्छ, FOF of x is equals to x नै आयो। अब हामीलाई के भनेको छ, FOF 5 निकाल्न भनेको छ। सो x को ठाउँमा के राख्नुहोस् त, 5 राख्नुहोस्। Then FOF 5 is equals to यो x को ठाउँमा पनि 5 राख्नुभयो भने FOF of 5 is equals to कति आयो, 5 नै आयो। सो कुन अप्सनमा छ त, अप्सन नम्बर ए मा छ। सो अप्सन नम्बर ए हाम्रो के भयो त, राइट भयो, ठिक छ। ल अब हामी क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा के छ, the domain and range of the function f of x is equals to modulus of x minus 1 divide by x minus 1 is, हामीसँग अप्सन छ। सो यो क्वेसन ठ्याक्कै हामीले के त क्वेसन नम्बर 7 एक्सर्साइज 2.2 को क्वेसन नम्बर 7 को 7 को एममा हामीले यो सोल्भ गरिसकेका छौँ, ठिक छ। तैपनि म यहाँ तपाईँलाई सर्टकटमा भनिदिन्छु। जस्तै हामीसँग f of x is equals to के छ, modulus of x minus 1 divide by के छ त, x minus 1 छ, हो। सो डोमेन निकाल्ने बेलामा यो जुन फङ्सन छ यसलाई चलाउनु भएन, जस्तो फङ्सन हामीलाई दिएको छ त्यसमै एनालाइसिस गरेर यसको डोमेन के हुन्छ भनेर हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ, हो। सो हामीलाई के कन्सेप्ट थाहा छ कि यो डोमेन निकाल्ने बेलामा यो जुन फङ्सन छ f of x is equals to modulus of x minus 1 divide by x minus 1, यो माथिको त जे भए पनि फरक पर्दैन, जेरो भए पनि फरक पर्दैन, तर यो डिनोमिनेटरको पार्ट जुन छ x minus 1 यसको भ्यालु त जेरो हुनु भएन। अब यसलाई सोल्भ गर्नु भने के हुन्छ, adding plus 1 on both side, then x minus 1 plus 1 does not is equals to के हुन्छ, 0 plus 1, then minus 1 plus 1 cancel भइसकेपछि x does not is equals to 1 भनेको x को भ्यालु 1 हुनु भएन।
अब x को भ्यालु 1 बाहेक जेसुकै हुन पाइयो भनेको x को भ्यालु तपाईले माइनस इन्फिनिटी टु इन्फिनिटी मा माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जति पनि नम्बरहरू छ त्यो सबै यो x ठाउँमा राख्न पाइयो, तर यो 1 राख्न पाइएन। सो देयरफोर यो हाम्रो यो फंक्सनको लागि डोमेन के भयो त minus infinity to infinity minus 1। So यो कुन अप्सनमा छ, कुन अप्सनमा छ त्यो खोज्नु पर्यो। यो अप्सन नम्बर एमा छ त छैन। यो हाम्रो डोमेन भयो र यो हाम्रो रेन्ज भयो। हेर्नुस् त कमा पछि यो हाम्रो के भयो त डोमेन भयो, यो हाम्रो रेन्ज भयो, ठिक छ हो। सो यसमा छैन, यो हाम्रो भएन। अब अप्सन नम्बर बीमा जानुहुन्छ भने यो हाम्रो डोमेन छ, यसमा त -1 छैन हो, सो यो पनि भएन, ठिक छ हो। सो अब सीमा जानुहुन्छ भने सीमा के छ, यो हाम्रो डोमेनको सेट भयो, यसमा पनि -1 छैन। अब डीमा हेर्नुहुन्छ भने यसमा छ, ठिक छ। सो यो हाम्रो राइट भयो। तर अब हेर्नुहोस् त, अब इक्जाममा यदि यस्तो फर्ममा छ भने, इक्जाममा यस्तो फर्ममा छ भने ठ्याक्कै मतलब एउटामा मात्रै यस्तो छ भने टक्क अरू रेन्ज निकालिराख्नु पर्दैन, टक्क टक्क टिक लगाएर आइहाल्नुहोस्। तर मानौ अप्सन नम्बर बीमा पनि यो -1 भएको भए रेन्ज त निकाल्नै पर्थ्यो हो। हामीले थाहा पाइसक्यौँ कि अप्सन नम्बर डी हाम्रो के हुन्छ त राइट एन्सर हुन्छ। अब रेन्ज निकालौँ है त। सो त्यही पनि हामी के गरौँ त रेन्ज निकालौँ। सो अब रेन्जको लागि f of x is equals to के छ, modulus of x minus 1 divide by के हुन्छ त x minus 1 हुन्छ। अब हामीलाई मोडुलसको प्रोपर्टी थाहा छ, ठिक छ। के त यदि modulus of x is equals to के हुन्छ x, कति बेला यदि x greater than is equals to 0, फेरि माइनस x हुन्छ कति बेला यदि if x is less than 0, ठिक छ। त्यस्तै अहिले हाम्रो के छ त न्युमरेटरमा modulus of x minus 1 छ। So modulus of x minus 1 यसको भ्यालु हामी x minus 1 use गर्छौँ कति बेला if x minus 1 is greater than 0 only, greater than is equals to 0 होइन, किनभने greater than is equals to 0 को मिनिङ के हुन्छ कि हामी यो डिनोमिनेटरको पार्टलाई 0 लिइराखेका छौँ भनेर यहाँ भनिन्छ, ठिक छ। सो 0 नलिन ओन्ली ग्रेटर देन। अब यो मोडुलस अफ x minus 1 को भ्यालु माइनस x minus 1 कति बेला हुन्छ यदि x minus 1 less than 0 हुन्छ भने, ठिक छ हो। सो फर्स्टमा हामी के गर्छौँ यो मोडुलस अफ x minus 1 को भ्यालु फर्स्टमा हामी के सपोज गर्छौँ if x minus 1 is greater than 0 then के हुन्छ, ठिक छ। Then के हुन्छ मोडुलस अफ x minus 1 को भ्यालु हामी के लिन पाउँछौँ x minus 1। So के हुन्छ f of x is equals to, अब मोडुलस अफ x minus 1 को ठाउँमा के राख्न सकिन्छ x minus 1। अब डिनोमिनेटरमा x minus 1 छ, यो क्यान्सल भइसकेपछि f of x is equals to 1 आयो। अब फेरि यदि x minus 1 को भ्यालु लेस देन 0 भयो भने के हुन्छ, लेस देन 0 भयो भने के हुन्छ मोडुलस अफ x minus 1 को त भ्यालु के हुन्छ त माइनस x minus 1 हुन्छ। So f of x is equals to के हुन्छ मोडुलस अफ x minus 1 को ठाउँमा माइनस x minus 1 राख्न पाइन्छ। So therefore x minus 1, अब यो क्यान्सल भएर बाँकी हुन्छ minus 1। So therefore range of the function के हुन्छ -1 to 1 हुन्छ। के हुन्छ यो कर्ली ब्राकेट भित्र -1 to 1। यो हामीले 7 को एममा डिस्कस गरिसकेको छौँ एक्सर्साइज 2.2 मा, ठिक छ हो। सो अब बल्ल हामी कन्फिडेन्टली भन्न सक्छौँ कि अप्सन नम्बर डी हाम्रो के हुन्छ त राइट हुन्छ, ठिक छ। ल अब हामी 11 नम्बरमा जाउँ। के भनेको छ the domain of the function f of x is equals to root under 4 minus x square is, option हामीले दिएको छ, ठिक छ हो। सो मैले तपाईँले एक्सर्साइजमा के पढाएको थिएँ, यदि यस्तो फर्ममा छ भने हामी के भन्न सक्छौँ कि 4 minus x square is always greater than is equals to 0, ठिक छ हो। सो अब यो कन्डिसनलाई सेटिस्फाइड गर्ने इन्टरभल खोज्नु। अब यसलाई सोल्भ गरेर टेबल बनाएर इन्टरभल फाइन्ड आउट गरेर बल्ल त्यो यसको फाइनल एन्सर निकाल्नतिर जानुभयो भने धेरै टाइम लाग्छ, ठिक छ हो। सो त्यति टाइम हामीसँग छैन, टक्क हामी अप्सन टेस्ट गर्छौँ। सो हेर्नुहोस् त फर्स्टमा अप्सन नम्बर एमा के छ माइनस इन्फिनिटी कमा -2। अब यसको मिनिङ ओपन ब्राकेटको मिनिङ के हुन्छ कि -2 लिन पाइएन। अब माइनस इन्फिनिटी टु -2 को बिचमा भएको कुनै एउटा नम्बर लिनुहोस्, म -3 लिन्छु, ठिक छ। सो अब के गर्छु x को ठाउँमा -3 राख्छु, then 4 minus -3 को square greater than equals to 0। अब 4 माइनस -3 को स्क्वायर भनेको 9 ग्रेटर देन इक्वल्स टु 0। अब 4 माइनस 9 भनेको -5 ग्रेटर देन इक्वल्स टु 0। यो ट्रु हो कि फल्स हो? फल्स हो, भनेको अप्सन नम्बर ए भएन। अब अप्सन नम्बर बी लाई लिनुहोस्। अप्सन नम्बर बी यो भनेको के हो त क्लोज इन्टरभल भनेको -2 र 2 पनि लिन पाइयो। अब म के गर्छु -2 र 2 को बिचमा भएको कुनै एउटा नम्बर लिन्छु।
कुनै एउटा नम्बर लिन्छु, जस्तै म 1 लिन्छु, then के हुन्छ 4 माइनस 1 को square greater than equals to 0, then 4 minus 1 को square 1 greater than equals to 0, 4 minus 1 भनेको 3 ग्रेटर देन इक्वल्स टु 0। यो ट्रु हो कि फल्स हो? ट्रु हो। अब यसले त भन्दैछ, अब क्लोज ब्राकेट भनेको छ भने -2 र 2 पनि राख्नुहोस्। Then म के गर्छु -2 राख्छु, then के हुन्छ 4 माइनस -2 को square greater than equals to 0, then 4 minus -2 को स्क्वायर भनेको 4 greater than equals to 0, 4 minus 4 भनेको 0 ग्रेटर देन इक्वल्स टु 0। यो ट्रु हो कि फल्स हो? ट्रु हो। त्यस्तै 2 राख्नुभयो भने 2 राखे पनि तपाईँले 0 ग्रेटर देन इक्वल्स टु 0 नै पाउनुहुन्छ, यो पनि के हुन्छ ट्रु नै हो। ठिक छ, अप्सन नम्बर बी हाम्रो राइट जस्तो लाग्दैछ, तर अप्सन नम्बर सीमा जाउँ। अप्सन नम्बर सीमा हेर्नुहुन्छ भने यो हेर्नुहोस् त -2 र 2 को अगाडि पछाडि के छ त ओपन ब्राकेट छ, तर यो इक्वेसनले के भन्दैछ, यो इक्वेसनले के भन्दैछ कि -2 र 2 पनि हुन्छ भनेर भन्दैछ, तर अप्सन नम्बर सीले भन्दैछ कि -2 र 2 नल्याउ भन्दैछ। सो देयरफोर यो अप्सन पनि भएन। अब 2 टु इन्फिनिटीको बिचमा कुनै एउटा नम्बर लिनुहोस्, 3 नै लिनुहोस्, then के हुन्छ 4 माइनस 3 को square greater than equals to 0, then के हुन्छ 4 माइनस 3 को square 9 greater than equals to 0, 4 minus 9 भनेको -5 greater than equals to 0। True हो कि फल्स हो? फल्स हो। अब यसो हेर्नुहुन्छ भने 3 लिनुभयो, 4 लिनुभयो, 5 6 7 यसरी लिँदै जानुभयो भने के हुन्छ त यो झन् स्क्वायरको भ्यालु झन् अरू बढ्दै जान्छ। अब 4बाट त्यो घटाउनुहुन्छ भने नेगेटिभ नम्बर नै आउँछ। त्यस्तै यो पनि हाम्रो भएन। अब एमा हेर्नुहोस् त -2बाट -3 लिनुभयो, -4 लिनुभयो, -5 लिनुभयो भने त्यसको स्क्वायर त पोजिटिभ नै हुन्छ। र अब यो त सानो नम्बर हुन्छ, अब सानो नम्बरबाट ठुलो नम्बर घटाउँदाखेरि के हुन्छ नेगेटिभ साइन आउँछ हो। सो अब ग्रेटर देन इक्वल्स टु छ, अब नेगेटिभ आउँदाखेरि त यसले हाम्रो कन्डिसन सेटिस्फाइड गरेन हो। सो देयरफोर हामी के गर्छौँ त यसलाई सोल्भ गर्नतिर जाँदैनौँ, हामी यसरी टेस्ट गरेर निकाल्छौँ। सो हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर बी राइट, ठिक छ। ल अब हामी 12 नम्बरमा जाउँ। के भनेको छ the range of the function f of x is equals to modulus of x minus 2 is. So हामीसँग अप्सन यहाँ छ। हेर्नुहोस् त अब हामी यसको रेन्ज कसरी निकाल्छौँ, अलिकता दिमाग लगाउनुहोस् न। F of x is equals to के छ त मोडुलस अफ x minus 2। अब यो जुन यसको जुन भ्यालु हुन्छ मोडुलस अफ x minus 2 भनेको x को ठाउँमा तपाईँले जुनसुकै भ्यालु राख्नुहोस्, माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जति पनि नम्बरहरू राख्नुहोस्, ठिक छ। भनेको यसको डोमेन, फर्स्टमा यसको डोमेन निकाल्नतिर जानुभयो भने डोमेन भनेको जस्ट x को भ्यालुहरू, x को पर्मिसेबल भ्यालु जुन त्यो फङ्सनमा राख्दाखेरि भ्यालिड फङ्सनल भ्यालु आउँछ, डिफाइन्ड फङ्सनल भ्यालु आउँछ, त्यो नै हाम्रो डोमेन हुन्छ। अब डोमेन निकाल्नतिर जानुभयो भने x को ठाउँमा त तपाईँले जेसुकै राख्न पाइयो, माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा भएको जति पनि नम्बरहरू छ त्यो सबै राख्न पाइयो, ठिक छ। त्यो राख्दाखेरि फङ्सनल भ्यालु त भ्यालिड नै आउँछ हो। सो यसको लागि त डोमेन हाम्रो के भयो त माइनस इन्फिनिटी टु इन्फिनिटी नै भयो। तर रेन्जतिर जानुहुन्छ भने अब तपाईँले x को भ्यालु, रेन्ज भनेको के हो त y को भ्यालु, आउटपुट भ्यालुहरू हो। भनेको x को ठाउँमा तपाईँले माइनस इन्फिनिटी टु इन्फिनिटीको बिचमा जति पनि नम्बरहरू राख्नुहोस् त्यो जहिले पनि y को भ्यालु के आउँछ त 0 टु इन्फिनिटी नै आउँछ। भन्नुको मतलब y को भ्यालु के आउँछ त greater than is equals to 0 नै आउँछ, ठिक छ हो। किनभने यो मोडुलसको साइनले नै के भन्छ त मोडुलसको साइनले मोडुलस भित्र जे पनि हुन्छ त्यो मोडुलस बाहिर आउँदाखेरि त्यो त जहिले पनि पोजिटिभ नै हुन्छ। मोडुलस साइन हेर्ने बित्तिकै के भन्न सक्नुहुन्छ कि यसको भ्यालु त always greater than equals to 0 हुन्छ। अब आरएचएस साइडको भ्यालु पोजिटिभ छ भने ग्रेटर देन इक्वल्स टु 0 भइराखेको छ भने यो फङ्सन जुन छ एफ अफ एक्स यो पनि ग्रेटर देन इक्वल्स टु 0 हुन्छ। अब एफ अफ एक्स भन्नु र वाइ भन्नु कुरा एउटै हो, so y greater than equals to 0 हुन्छ। अब y greater than is equals to 0 को मतलब के हुन्छ, यसलाई रियल लाइनमा प्लट गर्नुभयो भने के हुन्छ, यसलाई रियल लाइनमा प्लट गर्नुभयो भने के हुन्छ 0 1 -1 यो इन्फिनिटी यो minus infinity, greater than is equals to मतलब यहाँ के हुन्छ क्लोज सर्कल हुन्छ। चुचो यतातिर छ भने टक्क यसरी गर्नुहोस्, यसरी फालिदिनुहोस् भने कतातिर गयो इन्फिनिटीतिर गयो, सरी यो मैले 1 मा राखेँ यसलाई, सरी है, टक्क यसरी जानुहोस्। Then यो 0मा के हुन्छ क्लोज सर्कल हुन्छ, चुच्चो कतातिर छ, यो चुच्चो कतातिर छ, यतातिर छ, यसरी फालिदिनुहोस् भनेको 0 टु इन्फिनिटी, 0 टु इन्फिनिटी। अब greater than is equals to को साइन राखेको छ भने क्लोज ब्राकेट राखेर र इन्फिनिटी माइनस इन्फिनिटी र इन्फिनिटीको अगाडिमा के हुन्छ त ओपन ब्राकेट नै हुन्छ। सो कुन अप्सन राइट भयो त अप्सन नम्बर सी हाम्रो के भयो त राइट भयो, ठिक छ। ल अब 30 नम्बरमा के छ हेर्नुहोस् त, the range of the function y is equals to x square minus 4x plus 3 is. So यसको लागि फर्स्टमा हामीले सोल्भ गर्नुपर्ने हुन्छ। सो म अलिकता अप्सनलाई हटाउँछु। So y is equals to के छ त x square minus 4x plus 3 छ। अब यसलाई कसरी सोल्भ गर्ने भनेर मैले तपाईँहरूलाई सिकाइसकेको छु। सो रेन्ज निकाल्ने बेलामा फर्स्टमा यो जुन दुईटा छ यसलाई यो दुईटालाई युज गरेर एक्स स्क्वायर माइनस फोर एक्सलाई युज गरेर पहिला पर्फेक्ट स्क्वायर बनाउनुहोस्। Then के हुन्छ? Y is equals to यो त हाम्रो के भयो? ए स्क्वायर माइनस टू, ए को ठाउँमा के छ? एक्स। अब बी कसरी निकाल्ने? अब हेर्नुहोस् त, यो फोर एक्सबाट एक्स आइसक्यो, फोर एक्सबाट टू पनि आइसक्यो, then बाँकी के भयो? टू नै भयो। अब यसलाई हेर्नुहोस् त, यो के भयो त? फोर एक्स भयो कि भएन? यो फोर एक्स भयो कि भएन? भयो। अब बी को ठाउँमा के आयो? टू आयो। Then के हुन्छ? टूको स्क्वायर, अब प्लस टूको स्क्वायर त मैले थपेको छु, then minus टूको स्क्वायर पनि थप्नु पर्यो, प्लस थ्री जस्ताको त्यस्तै भयो। So therefore y is equals to, अब हेर्नुहोस् त यति पार्टलाई हेर्नुहुन्छ भने यो के छ त? A square minus two AB plus B स्क्वायरको फर्ममा छ कि नै हो? सो देयरफोर के हुन्छ? एक्स माइनस टूको होल स्क्वायर माइनस टूको स्क्वायर भनेको four plus three, then y is equals to के हुन्छ? एक्स माइनस टूको whole square minus four plus three भनेको माइनस वान। अब माइनस वानलाई के गर्नुहोस् त? एलएचएस लग्नुहोस्। Then के हुन्छ? Y plus one is equals to के हुन्छ? एक्स माइनस टूको होल स्क्वायर। Then अब हेर्नुहोस् त, यो जुन छ यो हाम्रो के हुन्छ त? एक्स माइनस टूको whole square always greater than is equals to zero हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। हेर्नुहोस् त, यो यसको भ्यालु नेगेटिभ आए पनि स्क्वायर भयो त पोजिटिभ नै हुन्छ। सो देयरफोर एक्स माइनस टूको होल स्क्वायरको भ्यालु के हुन्छ? अलवेज ग्रेटर देन के हुन्छ त? जेरो हुन्छ। सो देयरफोर यसको भ्यालु पनि के हुन्छ त? वाइ प्लस वानको भ्यालु पनि के हुन्छ? Always greater than equals to zero हुन्छ। यो हामीले क्वेसन नम्बर 7 मा डिस्कस गरिसकेका छौँ। सो देयरफोर हेर्नुहोस् त, अब यसलाई सोल्भ गर्नुहोस्। Then के हुन्छ? Subtracting minus one on both side, then के हुन्छ? Y plus one minus one greater than equals to zero minus one plus one minus one cancel भइसकेपछि y greater than equals to के हुन्छ त? Minus one. अब यसलाई रियल लाइनमा प्लोट गर्नुभयो भने ठ्याक्कै तपाईँले के पाउनुहुन्छ? माइनस वान टु इन्फिनिटी। अब इन्फिनिटीको अगाडि त के हुन्छ? ओपन ब्राकेट, तर greater than is equals to छ भने यहाँ के हुन्छ त? Close bracket. So therefore कुन अप्सन हाम्रो राइट हुन्छ त? हेर्नुहोस् त, अप्सन यहाँ छ, अप्सन कुन राइट हुन्छ त? अप्सन नम्बर ए हाम्रो राइट हुन्छ। ठिक छ, ल सो यसरी गर्नु होला है। सो अब क्वेसन नम्बर 14 के छ त? हेर्नुहोस् त, F inverse exist if F is के त? F is both one to one and onto भयो भने मात्रै हाम्रो एफ इन्भर्स एक्जिस्ट हुन्छ, अदरवाइज हुँदैन। ठिक छ, ल सो यहाँ जति पनि क्वेसन हामीले सोल्भ गर्यौँ त्यो सबै हामीले थ्योरीमा पनि पढिसकेका छौँ र एक्सर्साइजमा पनि हामीले यो क्वेसनहरू सोल्भ गरिसकेका छौँ। सो खासै गाह्रो नभएको होला। ठिक छ, ल सो यो हाम्रो एक्सर्साइज 2.2 पनि सिद्धियो। अब हामी एक्सर्साइज 2.3 पनि सिद्ध्याउँछौँ र त्यसपछि हामी कम्प्युटेसनल मेथडमा जान्छौँ। ठिक छ, ल so thank you so much everyone for watching and अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल the very best है त। ल।